दिदी, उहाँको छोरी, परिवारहरू सबैजना होइन, र अरू पनि है, उहाँ तनहुँबाट हिँड्दै हिँड्दै आउनुभएको, त्यसले नेपालको झन्डा बोकेर आउनुहुने अभियन्ताजी र अलिकति यता यस्तो तरिकाले चाहिँ खासमा मेरो बस्ने चलन चाहिँ यस्तो हो। तपाईँहरू सबैजना यता यता बिचमा, म चाहिँ छेउमा, हजुर। तपाईँहरू एकदम खासमा चाहिँ यस्तो हो, मेरो चाहिँ नियम यस्तो हो होइन। पत्रकारहरू अलिक पर, अब ठुलै माइक आइगयो नि, माइक आइगयो नि होइन, माइक आइगयो नि, ल हो यस्तो हो क्या। ल तपाईँ पनि आउनु आउनु, ल यतै यतै आउनुहोस्, बिचमा बिचमा हजुर, छेउमा म छेउमा होइन, ल होइन, यो मेरो चाहिँ यस्तो हो फर्मेट। र के अरे सबैलाई धन्यवाद छ। आज काम गर्न जान आँटेको हामी, त्यसले गर्दाखेरि अब धेरै बोल्ने यहाँ फुर्सद छैन होला होइन, धेरै नबोलौँ र कति कुरा पनि बोल्ला, त्यति नै हो।
उहाँ तनहुँबाट आउनुभएको झन्डा ब्यानरसहित, आकाश सम्पाङको ब्यानरसहित छातीमा लगाएर।
कुराले भात पाक्दैन, कुराले विकास पनि नहुँदो रहेछ होइन। त्यसले गर्दाखेरि कुरामा भन्दा काममा हामी विश्वास धेरै गर्छौँ, त्यो खालको मान्छे हो हामी। र जुन जति हामीलाई सहयोग गर्नुभएको छ यो चाहिँ नि खानाको लागि, खाजाको लागि, त्यहाँ मैले औजार पनि देख्दै थिएँ, यता यो बोटतिर ल्याइदिनु भएको थुप्रै कुराहरू छ। भयङ्कर ठुलो अभियान हाम्रो धरानबाट चलिरहेको छ होइन, नेपालभरि नै अब त्यसको अनुसरण भइरहेको छ त्यो र थुप्रै ठाउँमा श्रमदानको अभियानहरू चलिरहेको छ। काम गर्नुपर्छ भन्ने मेसेज हो र त्यही काम मन पराएर तपाईँहरू पनि आज चाहिँ बिहानै आउनुभयो, पैसा लिएर आउनुभयो, सहयोग गर्छु भन्दै आउनुभयो, कति श्रम गर्छु भन्दै आउनु भएको होला। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। काम नगरी देश बन्दैन होइन, काम गर्नुपर्छ। काम भनेको देशको, अफिसको, बिल्डिङको होइन, म त जे पनि गर्नु, जे पनि गर्नु है, जे पनि काम गर्नुपर्छ। काम गर्दा सानो भइँदैन है, सानो भइँदैन।